अनि त्यो अनुगमन टोली हाम्रो थियो कि आज कुखुरा जसरी पनि आज समात्ने हो, किनकि जस्तो एसपी सरसित पहिला कुरा भयो थियो, ल ठिक छ तपाईँ एकचोटि समातेर मलाई हेराउनुहोस्, त्यसपछि हामी कारवाही गर्छु। अब म आज खुदै दुई चारजनाको टोली थियो, आज आफै गयो। म बाटोमा अगाडि उताबाट आएर थियो, अनि ठ्याक्कै सशस्त्रको एउटा बाइक, त्यसमा दुईजना सशस्त्र दुईजना त्यसमा बस्नुभएको थियो। अनि मेरो आँखाको अगाडिबाट साइकलमा साइकल तिन चारवटा पाँचवटा साइकल जति मेरो आँखाकोबाट अगाडिबाट मतलब निस्किरहेको थियो। अनि ठ्याक्कै म त्यो कारमा थियो, अनि त्यसको पिछा गर्यो। अनि भिरकोटी नगर त्यो पुगेपछि म उसले समात्यो। अनि ऊ समात्यो, त्यसपछि कन्ट्रोल रुममा मैले फोन गर्यो कि यस्तो यस्तो यहाँ त छ, यो अवैध कुखुरा इन्डियाबाट भारतबाट यहाँ लगेर लागेछन्, म उसले समातेको। अनि फेरि त्यसपछि यहाँ प्रहरी बिट जुन छ नि, यो गणेश पञ्चको प्रहरी बिटबाट दुईवटाजना आफ्नो स्टाफ उहाँ पठाउनु भयो प्रहरीवाले। अनि त्यसपछि के गर्यो, उसले समातेर फेरि भन्सार चाहिँ पुगाइदियो।
न्युजहरूमा कहाँ कहाँ छ, प्रत्येक ठाउँमा बजार अनुगमनदेखि हरेक पाटोमा हामी अगाडि बढिराखेकै अवस्था छ। अहिले पनि हामीहरूको नेपाली किसानहरू जुन अब यो मुख्यतया कुखुराको विषयमा अब यो चोरी पैठारी भएर नेपाली किसानहरूलाई अलिकति अप्ठ्यारो पार्यो, अब बसी खानु भएन, गाह्रो भयो भन्ने खालको उहाँहरूको गुनासो आइरहेको अवस्था पनि छ।
नेपाली किसानहरूलाई जुन नेपालमा उत्पादन गर्ने किसानहरूलाई प्रशासनले, पुलिस प्रशासनले साथ सपोर्ट दिएन, हामीले चाहिँ फोन गरेर गुहार माग्दा समेत प्रशासन आएन भन्ने कुराहरू छ। उहाँले आफै समात्यो, केही मात्रामा कुखुराहरू समात्यो भन्ने छ नि त।
होइन, उहाँ हो हिजो उहाँको कुरा अनुसार अब हिजो केही समातेको कुरा चाहिँ हो, तर हामीहरू रेगुलर रूपमा पहिला पनि समातिरहेको कुराहरू त छ, हजुरहरूले पनि त्यो बुझ्नुपर्छ होइन। र हामीहरूले समातेकोलाई अब कानुनी कारवाहीको बाटोमा जान्छौँ पनि, र प्रशासनले चाहिँ यो कारवाहीको बाटोमा अगाडि बढ्नुपर्छ। अब किनकि हामीहरूलाई जहिले पनि कारवाही गर्नको लागि कानुनी हिसाबले केही प्रमाणको, जस्तो अहिले भर्खरै पनि फ्रेस हाउसमा हामीहरू आइयो, उहाँहरूले भन्नुभयो कि चाहिँ इम्पोर्टेड हो भन्नुभयो, इम्पोर्टेड भन्नाले पनि चोरी निकासी भएको भन्नुभयो, त्यहाँ केही देखिरहेको अवस्था छैन र हामीले बिल बिजोग केही पनि नभएको अवस्थामा अब यसरी कसरी कानुनको हिसाबले जान सकिन्छ भनेर हामीहरू अगाडि बढिरहेको अवस्था छ। कारवाहीको बाटोमा हामीहरू अगाडि बढ्छौँ र नेपाली किसानहरूलाई प्रोत्साहन गर्ने हाम्रो चाहिँ हामी एकदम कटिबद्ध नै छौँ।
यहाँलाई थाहा छ अहिले देशमा आर्थिक बन्दी चलिरहेको छ भन्ने थाहा छ नि तपाईँलाई।
किन?
किसानहरूलाई मर्का परेको छ, किसानहरूका बच्चा बच्चीको फिस तिर्नुपर्ने अवस्था होला होइन, भनेपछि किसानहरू धेरै मारमा परेका छन्। अहिले सडकमा ल्याएर आफूले उत्पादन गरेको कुराहरू फाल्नु परिरहेको अवस्था देख्नु भएको छ नि तपाईँले, यो कसरी सिर्जना भयो?
अब यो त्यसमा त यो विविध अब कसरी सिर्जना भयो भन्ने त विविध कारणहरू त आफ्नो ठाउँमा रहेकै छन्। अब जिल्ला प्रशासन कार्यालयले गर्दाखेरि यस्तो भएको मात्रै भन्ने कुरो हजुरले भन्न चाहिँ मिल्दैन। हामीहरू आफ्नो पाटोमा अनुगमनको पाटोमा अब प्रहरीदेखि सशस्त्र प्रहरीदेखि आन्तरिक राजस्व कार्यालय होस् अथवा राजस्व अनुसन्धान होस्, भन्सार कार्यालयसँग समन्वय गर्दै चोरी चाहिँ पैठारी भएर आएका कुराहरूमा कारवाही भएको तपाईँको भन्सार कार्यालयको रेकर्डमा पनि हेर्नुहुन्छ भने धेरै सामानहरू जफत भएर त्यहाँ चाहिँ कारवाही भएका रेकर्ड तपाईँले भेट्न सक्नुहुन्छ। त तपाईँ राजस्व अनुसन्धान कार्यालय कोलपुरबाट पनि तपाईँले देख्न सक्नुहुन्छ, आन्तरिक राजस्व कार्यालय तर्फबाट पनि केही कारवाही भएको छ र चाहिँ अनि कतिपय अवस्थामा बजार अनुगमन गर्दाखेरि पनि हामीहरूले कारवाही गरिरहेको अवस्था चाहिँ छ। अब अहिले पनि हामीहरू चाहिँ त्यही हिसाबले नै आएको हो नि, नत्र अब कानमा तेल हालेर बसेको भए त म यहाँ आउने नै थिएन नि।
अब चाहिँ के हुन्छ? अब चाहिँ के हुन्छ? अब चाहिँ तपाईँहरूले यो भारतीय जुन कुखुराहरू छन् लगेर नष्ट गर्ने कार्य मात्र हुन्छ कि त्यो ल्याउनेलाई पनि कारवाही हुन्छ? तपाईँ के गर्नुहुन्छ?
यस्तो हुन्छ कारवाही कानुनी हिसाबले त्यो ल्याउने मान्छे जुन समातिएको छ त्यसलाई कानुनी हिसाबले कुन कारवाही गर्नुपर्ने देखिन्छ त्यस हिसाबले कारवाही हुन्छ नै। उहाँ त्यतिकै छोड्ने भन्ने कुरो त भएन नि कानुन।
अहिले जस्तो यो एउटा चाहिँ तपाईँले पसल हेर्नुभयो नि, जुन चाहिँ नेपाल फ्रेस हाउस भनेर लेखिएको छ, यो दर्ता छ?
अब यस्तो छ, मैले भर्खरै आएको थिएँ, चेक गर्दै थिएँ, त्यहाँ अब वास्तवमै ओनर चाहिँ हुनुहुन्न, त्यहाँको चाहिँ साहु चाहिँ हुनुहुन्न होइन। साहु नभइसकेपछि अब त्यहाँ काम गर्ने मान्छे हुनुहुन्छ, उहाँलाई मलाई केही पनि थाहा छैन भन्नुभएको छ। तर बाहिर हेर्दाखेरि त्यहाँ दर्ता भएको, प्यान नम्बर दर्ता भएको जस्तो देखिएको छैन। त्यो कारणले गर्दाखेरि हामीहरूले अब हेर्दाखेरि त सानो व्यवसाय जस्तो देखिनुहुन्छ उहाँहरू पनि होइन। कतिपय अब हामीहरू के पनि बुझ्नुपर्छ भने सबै सानसानो व्यवसायीहरू चाहिँ सधैँ मर्कामा पर्नु पनि भएन, तर फेरि गैरकानुनी हिसाबले काम गरेको छ भने कारवाही पनि हुनु पर्यो। त्यस हिसाबले चाहिँ अब प्यानमा दर्ता हुने पाटो त उहाँहरूलाई हामी तुरन्त चिठी दिन्छ यदि भएको छैन भने। त्यो साथसाथै त्यहाँ बिल बिजल अब नभएको खालको त्यहाँ अब केही छ सामानहरू भने हामी त्यसलाई जफत पनि गर्छौँ। त्यस हिसाबले कानुनी कारवाहीमा हामी जान्छौँ।
यहाँलाई ज्ञात होला यो कुखुरा मात्र नभएर यो खुल्ला
कुखुरा किन लिएर आयो भित्र? भित्र कुखुरा किन लिएर आयो?
सीमाले गर्दाखेरि यावत विविध सामानहरू भित्रिने गर्छन्, त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
यस्तो हुन्छ, अब यो नेपालको चाहिँ खुला सिमाना भइसकेको कारणले यो अलिकति समस्या छ भनेर सबैले स्वीकारेको कुरा हो। किन भन्दा अब एउटा मात्रै पोइन्ट त छैन, तर अब जहाँ पनि मेचीदेखि महाकालीसम्म सबै खुला सिमाना भएको कारणले गर्दाखेरि कहीँ केही कतै समस्याहरू छन्, समस्याहरू देखिएका छन्, तर त्यसलाई नियन्त्रण गर्नको लागि हामीहरू त्यस हिसाबले अगाडि बढिरहेको अवस्था छ। हामीहरू अझै समन्वय गर्छौँ। कमजोरी कतै भएका छन् भने सुधार्ने हो मुख्य कुरो त, कमजोरी छ भने सुधार्नु पऱ्यो नि त, सुधारेर अगाडि बढ्नु पऱ्यो। तर हामीहरू यो चोरी निकासीदेखि यो सबै कुराहरूलाई नियन्त्रण।
गर्नको लागि कटिबद्ध छौँ। हामीहरू त्यस हिसाबले अगाडि बढ्छौँ पनि। अब अर्को त्यो काम म यस कारबाहीको सिलसिलामा भएको कारणले मैले यति नै भन्न चाहेँ अहिले चाहिँ।
यो बाँकेमा जुन किसानहरू छन् नि यहीँको होइन, अब हाम्रो नेपालको किसानहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब चाहिँ
अब किसानहरूलाई अब म के भन्न चाहन्छु भने अब जिल्ला प्रशासन कार्यालयको जुन कार्यक्षेत्र हाम्रो रहेको छ त्यस अन्तर्गत जति पनि कारबाही हामीहरूले गर्नुपर्ने अवस्था रहन्छ त्यसमा हामीहरू कारबाही गर्न तयार छौँ। हजुरहरूले आफ्नो किसिमको चाहिँ कामहरू गर्नु त अब भर्खर यहाँ ल्याएर अब आफ्नो चाहिँ उत्पादनको कुखुराहरू ल्याएर अब सडकमा उहाँहरूले फालेको हुन त कतिपय आक्रोशले पनि उहाँले फाल्नुभयो, त्यसो नगरिदिनुहोस्। अब कतिपय संवाद नै गर्नुपर्ने अवस्था छन् हो त, त्यो बाध्यात्मक त्यसलाई बुझेर
बाध्यता छ नि, बाध्यता छ किसानहरूलाई, बाध्यता छ जुन किसिमले भाँच्ने कुखुराहरू।
त्यो अबको 20 दिनपछि 120 रुपियाँ बेच्नुपर्छ।
अनि 3-3 लाख रुपियाँ किसान घाटामा जान्छ, सहन्छ कसले?
उल्टा त्यसले 120 रुपियाँ अहिले फाल्दा त्यसको जाति भयो नि त भनेर फालेको उहाँले।
कहाँ जाने उनीहरू?
हामीहरूले चाहिँ संवाद गर्छौँ हजुर होइन। संवाद गरिसकेपछि हामी सबै सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा सबै जाउँ, संवाद गर्छौँ, कसरी हामीहरूले के गर्नुपर्छ हजुरहरूलाई अझै राम्रो गराउनु लागि त्यसलाई छलफल गरेर अगाडि बढ्न सकिन्छ।
अब किसानहरू यसरी सडकमा आउनु पर्दैन, आफूले उत्पादन गरेको कुखुरा यसरी सडकमा ल्याएर फाल्नुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने सम्झ्यौँ हामीले।
अब हामी छलफल गर्छौँ। अब त्यो पक्कै पनि अब त्यत्तिकै अब विभिन्न अन्य समस्याहरू कारण ल्याएर फाल्नुभयो भने त मैले के भन्न सकिनँ। सकेसम्म हामीहरू चोरी निकासीको कारणले उहाँलाई जुन किसिमको अप्ठ्यारो पऱ्यो भन्ने कारणले उहाँले कुरा गर्नुभएको छ, त्यसको नियन्त्रणको लागि हामी अगाडि बढ्छौँ है त।
हवस्, यहाँलाई धन्यवाद।
धन्यवाद।